संसदको दोस्रो अधिवेशन २०७५ साल वैशाख २३ गते प्रारम्भ भयो। यो अधिवेशनले प्रतिनिधि सभा नियमावली २०७५ संशोधन सहित पारित गर्यो। यो नै प्रमुख प्रतिपक्षको सरकारलाई साथ थियो। संसदको तेस्रो अधिवेशनमा अर्थात् यो वर्षको दोस्रो अधिवेशनमा विभिन्न विधेयक सरकारले दर्ता गर्यो। अधिवेशनले मौलिक हक सम्बन्धी 18 वटा र संविधान कार्यान्वयन गर्ने झण्डै 200 जति कानुन संशोधन गर्यो। पारित भएका केही महत्त्वपूर्ण विधेयक: चिकित्सा शिक्षा विधेयक २०७५, वातावरण संरक्षण पहिलो संशोधन विधेयक २०७५, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक २०७५, मुलुकी सहायता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक २०७५, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक २०७५, आवासको अधिकार सम्बन्धी विधेयक २०७५, भूमि सम्बन्धी सातौं संशोधन विधेयक २०७५, सामाजिक सुरक्षा विधेयक २०७५, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक २०७५, कर्मचारी समायोजन विधेयक २०७५, विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण विधेयक २०७५। संसदीय इतिहासमा २०७५ साल कामका हिसाबले उपलब्धि र सन्तोषजनक भएको सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाइ छ।
को पहिलो बैठकमा पाल्नुभएका छलफल र मानिसको सरकार।
कतिपय कानुनहरू प्रदेश सभाले पनि गर्छ, सङ्घीय सभा सङ्घीय संसद छ, प्रदेश संसद पनि छ। त्यसकारण यो नयाँ अनुभवहरूलाई हामी सिक्दै अगाडि बढ्दैछौँ।
नयाँ संविधानले मागेको चाहेको ऐनहरू बनाउने कुरामा नै हाम्रा यो एक वर्षहरू बिते। खास गरिकन मौलिक हकसँग सम्बन्धित ऐनहरू बनाउने, संविधानसँग बाझिएका ऐनहरूलाई परिमार्जन गर्ने र संविधान अनुकूल बनाउने यी कामहरू हामीले गऱ्यौँ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने सरकारले संसदलाई पर्याप्त बिजनेस नदिएको, विधेयकमा आवश्यक छलफल नभएको आरोप लगाएको छ। यो वर्ष संसदको कार्य सन्तोषजनक नभएको कांग्रेसको टिप्पणी छ।
अनुसूची 7 र 9 को साझा कार्यसूचीमा हामीले कानुन बनाएर स्पष्ट क्षेत्र निर्धारण गरिदिनु पर्दथ्यो, सङ्घको, प्रदेशको र स्थानीय तहको, त्यो गर्न सकेनौँ। त्यसकारण यो क्षेत्र यसरी हेर्दाखेरि सरकारले यसलाई प्राथमिकतामा राख्न सकेन, यो कानुन छिटो ल्याउन सकेन, नल्याएका कारणले हामी यस मानेमा असफल नै मान्नुपर्ने हुन्छ।
सरकारले भने आफ्नो बचाउ गरेको छ।
७५ सालमा हामीले लामो समयदेखि मुलुकी ऐन जुन व्यवहारमा लागू गर्दै आएका थियौँ त्यसलाई संहिताको रूपमा रूपान्तरण गरेर कार्यान्वयनको रूपमा पनि ल्याएका छौँ। कानुन निर्माणको हिसाबले यो वर्ष एउटा उल्लेख्य वर्षको रूपमा नै रह्यो।
राजनीतिक विश्लेषकहरू पनि संसद सफल भएको मान्दैनन्।
जुन प्रभावकारिता देखिएन, सबै सम्पूर्ण शक्ति प्रधानमन्त्री कहाँ लगेर खन्याइदिएछ र मन्त्रीहरू निकम्मा केही पनि इन्कम्पिटेन्ट छन्, सबै वहीँ गएर बक्साएर ल्याउँछन्। पहिले दरबारमा राजाका सचिवहरू पावरफुल हुन्थे अनि राजाका दर्शाएर ल्याउँथे उहाँको, त्यस्तै अब अहिले यही व्यवस्था चलेको छ, सेन्ट्रलाइज केन्द्रीकृत भइदियो। अब मन्त्रीहरूले आफ्नो आफ्नो पोर्टफोलियोमा आफ्नो आफ्नो चाहिँ देखाउनु पर्ने क्षमता, कसैमा पनि कन्फिडेन्स छैन, के हुन्छ कसो हुन्छ भन्ने नै छ।
संसदबाट विभिन्न विधेयक पारित गरिए पनि जनताका जल्दाबल्दा समस्या समाधान गर्न संसदले खासै महत्त्वपूर्ण भूमिका खेल्न नसकेको जानकारहरूको भनाइ छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।